सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
आवाज उठाउनुपर्छ, सचेत गर्नुपर्छ। जनतामाझ हामीले यो सचेतना अभियान लानुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने हेतुले केन्द्र कमिटीद्वारा आयोजित यो विरोध र्यालीमा आउनुभएको कमरेडहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। साथै यो विषम परिस्थितिमा पार्टीमा विभिन्न ढंगले विभिन्न तरिकाले तरंगहरू उत्पन्न भएका छन्। गलत आरोपहरू पार्टीलाई, नेतृत्वलाई र कार्यकर्ता पंक्तिबीच गलत आरोप आइरहेको छ। यो गलत आरोपहरूलाई विखण्डन खण्डन गर्दै अबको राष्ट्रिय निकास के हो, अब राष्ट्रले निकास कसरी पाउँछ, संसद पुनर्स्थापना कसरी गर्ने र देशको संविधानलाई लिकमा कसरी ल्याउने भन्ने कुरा अब नेकपा एमालेको काँधमा रहेको हुनाले जुझारु एमालेको युवा तथा नेतृत्व सब पंक्तिलाई यो अभिभार आएको बेला जुन उत्साहका पूर्वक यहाँ एमाले शंखरापुर नगरपालिका कमिटीले आयोजना गरेको विरोध र्यालीमा उत्साहपूर्वक आउनु भएर यहाँ तयार हुनुभएको सम्पूर्ण कमरेडहरूलाई म केन्द्रदेखि तल वडा टोल कमिटी सबै सम्पूर्ण कमरेडलाई हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र यो विरोध सभा र्यालीको अध्यक्षता पनि गर्दछु। हस्, धन्यवाद।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। यता यता कहाँ? यता हो, यता यता माथि हो के? माथि माथि। दुई लाइन, दुई लाइन, दुई लाइन। मुर्दाबाद।
प्रतिगामी षड्यन्त्र प्रतिगामी षड्यन्त्र
मुर्दाबाद। मुर्दाबाद।
प्रतिगामी षड्यन्त्र मुर्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद। विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर।
पुनर्स्थापना गर।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर।
पुनर्स्थापना गर, पुनर्स्थापना गर।
23 र 24 को आपराधिक घटनाको निष्पक्ष छानबिन गर।
छानबिन गर, छानबिन गर।
23 र 24 को आपराधिक घटनाको निष्पक्ष छानबिन गर।
कारवाही गर, कारवाही गर। कारवाही गर, कारवाही गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। कारवाही गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। जिन्दाबाद, जिन्दाबाद।
जनताको बहुदलीय जनवाद जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जनताको बहुदलीय जनवाद जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
प्रतिगामी षड्यन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगामी षड्यन्त्र मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर।
पुनर्स्थापना गर, पुनर्स्थापना गर।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर।
पुनर्स्थापना गर, पुनर्स्थापना गर।
यसको आपराधिक घटनाको निष्पक्ष छानबिन गर।
छानबिन गर, छानबिन गर।
23 र 24 को आपराधिक घटनाको निष्पक्ष छानबिन गर।
छानबिन गर, छानबिन गर।
तोडफोड, लुटपाट, आगजनीमा संलग्न अपराधीलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
तोडफोड, लुटपाट, आगजनीमा संलग्न अपराधीलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
हत्या, हिंसा, आतंक बन्द गर। हत्या, हिंसा, आतंक बन्द गर। नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जनताको बहुदलीय जनवाद जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जनताको बहुदलीय जनवाद जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
प्रतिगामी षड्यन्त्र मुर्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद। विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर। विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर। 23 र 24 को आपराधिक घटनाको निष्पक्ष छानबिन गर।
23 र 24 को आपराधिक घटनाको निष्पक्ष छानबिन गर। हत्या हिंसा आतंक बन्द गर। अपराधीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
23 र 24 को आपराधिक घटनाको निष्पक्ष छानबिन गर।
छानबिन गर, छानबिन गर।
तोडफोड लुटपाट आगजनीमा संलग्न अपराधीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
हत्या हिंसा आतंक बन्द गर।
बन्द गर, बन्द गर।
हत्या हिंसा आतंक बन्द गर।
बन्द गर, बन्द गर।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनताको बहुदलीय जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर।
पुनर्स्थापना गर, पुनर्स्थापना गर।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर।
पुनर्स्थापना गर, पुनर्स्थापना।
नगर अध्यक्ष हितमान तामाङ, यसै गरी हाम्रा पार्टीका यस नगरपालिकाका इन्चार्ज अहिले सहजको सहज कर्ताको रूपमा आउनुभएका हाम्रा पार्टीका पोलिट ब्युरो सदस्य कमरेड रामेश्वर फुयाल, त्यसै गरी प्रदेश कमिटिका सदस्य कमरेडहरू र जिल्ला कमिटिका सदस्य कमरेडहरू र सबै वडा नगर विभिन्न तहबाट आउनुभएका सबै कमरेडहरूमा हार्दिक लाल अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले देखिरहेका छौँ यो अवस्थामा नेकपा एमाले सकियो, रित्तियो, अब राजनीति अर्कैले गर्छ भन्ने खालका जुन दिवा स्वप्नहरू देखिरहेको थियो, त्यसको लागि हाम्रा पार्टीका अध्यक्ष केपी ओलीको नेतृत्वमा हाम्रो पार्टी अगाडि बढिरहेको छ। चाहे राष्ट्रको सवालमा, राष्ट्रको सवालमा जुन किसिमको हाम्रो साहसिक ढङ्गले अगाडि बढिरहेको सन्दर्भमा विभिन्न दुष्प्रचारहरू, विभिन्न भ्रमहरू फैलाएर हामीलाई जुन खालको अहिले हाम्रो पार्टीलाई अब अगाडि बढ्न सक्दैन भन्ने खालका जुन खालका चाहिँ कुराहरू आइरहेका छ त्यो ठिक होइन। र अहिले अन्य पार्टीहरू एक ठाउँमा र नेकपा एमाले एक ठाउँमा जोख्ने हो नि सबभन्दा बलियो र शक्तिशाली पार्टी भनेको नेकपा एमाले हो भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। र आजको यो कोणसभाबाट आउनुभएका हाम्रा सबै कमरेडहरू, हाम्रा जनसमुदायहरूबाट यो कुराहरू आज अनुभूति गरिसकेको छ। 22 र 23 गतेको जुन यहाँ आन्दोलन गरे, जुन खालको घुसपेट गरे, यहाँ शंखरापुर नगरपालिकामा देखेका पनि छौँ हामीले विभिन्न मान्छेहरू घुसपेट गरेर यहाँ नेकपा एमाले सकिन सकिन्छ कि हामीलाई चाहिँ पार्टीबाट विस्थापित गर्न सकिन्छ कि भनेर सबै दलहरूले यहाँ आँट गरेका होइनन्। उनीहरूले यहाँ आफै धामी आफै झाँक्री बन्ने कामहरू पनि हामीले गरेका भएका देखेका छौँ। र यहाँ जुन खालका विध्वंस यहाँ चाहे मान्छे मारेको होस्, चाहे यहाँ शान्ति शंखरापुर हाम्रो प्रहरी कार्यालय जलाउने कामहरू गर्यो, त्यो कस्तो गर्यो भन्ने कुराकानी गर्यो भने सबै हाम्रा यहाँका जनताहरू देखिरहेका छन्, हेरिरहेका छन्। र यहाँ अनुशासित र यो ठाउँमा विध्वंस रोक्नुको लागि, विध्वंस नगर्नको लागि उभिएको पार्टी भनेको नेकपा एमाले मात्रै हो। यसले गर्दाखेरि अब आउने चाहे चुनावमा होस् चाहे अन्य कार्यक्रममा अग्रिम पङ्क्तिमा नेकपा एमाले उभिनेछ। किन भन्दाखेरि अहिले पार्टीले देशव्यापी रूपमा जुन खालका प्रचण्ड होस् चाहे अन्य पार्टीहरू होस्, हामीलाई जुन खालका हुङ्कारहरू उनीहरूले फैलाउने काम गरेका छौँ त्यसलाई हामी एक्लै काफी छौँ। हाम्रो शंखरापुर नेकपा एमाले कसको हो भन्दाखेरि हाम्रो नेकपा एमालेको हो भन्ने कुराहरू सदियौँदेखि देखेका कुराहरू अगाडि हामीले अझ पनि प्रमाणित गर्नुपर्छ भनेर आज हामी सबै साथीहरू उपस्थित भएर जुन खालका भ्रमहरू, जुन खालका फैलाउने कामहरू गरेका छन् ती कुराहरू छिटै हामी फेरि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर आज शंखरापुर नगरपालिकामा आज हामीले यो 11 बजे हामीले यो कार्यक्रम सुरु गरेर हामीले अन्त्य गर्न लागिरहेका छौँ। यसै गरी आज 4 बजे हाम्रो कायेश्वरी नगरपालिकामा पनि हाम्रो यसै गरी कार्यक्रम अगाडि बढ्दै गइरहेको छ। यसै गरी यसै अनुरूप यसै गरी सिलसिलामा यही मङ्सिर 6 गते काठमाडौँमा बृहत चाहिँ सभा हुनेछ, त्यसमा पनि सबै हाम्रा कमरेडहरू, हाम्रा जनसमुदायहरू उपस्थित भएर हामीलाई साथ दिनको लागि एकबद्ध जनाउनको लागि सबैलाई हार्दिक अनुरोध पनि गर्दैछु। र अब हामी चुप लगाएर बस्दैनौँ। हामी सबै कुराहरू हामीले हेर्दैछौँ, केलाउँदैछौँ र पक्कै पनि उनीहरूलाई तिरस्कार हुँदै हामी एकजुट हुँदै हामी सबै साथीहरू अबको दिनमा शंखरापुर नगरपालिकामा नेकपा एमाले अगाडि बढ्यो बढ्यो भन्ने कुराहरू हामीलाई सबैलाई उद्घोष पनि गर्दै सबै कुराहरूलाई फेरि एकचोटि चाहिँ हामीले जुन खालका आज नाराहरू हामीले पनि लगायौँ र हामीले भन्यौँ जुन खालका हामीलाई अहिले लान्छना लगाइएको छ त्यो बारेमा 23 र 24 को बारेमा निष्पक्ष नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय धन्यवाद जिन्दाबाद, जनताको बहुदलीय धन्यवाद जिन्दाबाद, प्रतिगामी तत्त्व मुर्दाबाद, प्रतिगामी तत्त्व मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। धन्यवाद।
For more update, subscribe our channel, click the show link and enjoy the video.